धेरै कलरमा आई स्याडो प्यालेट ब्लग बनाउन होलसेलमा राम्रो दाममा सामान चाहिँ कहाँ पाउँछ होला?
जान दे देंगे इसके लिए, क्या बात कर रहे हो?
हाई एन्ड नमस्ते, welcome back to my YouTube channel. आजको भिडियोमा हजुरहरूले थाहा पाउनुहुनेछ यो सबै प्रब्लमको सोलुसन। यदि हजुर बिहे गर्दै हुनुहुन्छ, कस्मेटिक कसैलाई गिफ्ट गर्नुपर्नेछ, या हजुर मेकअपको स्टुडेन्ट हुनुहुन्छ, या हजुरलाई पार्लरको सामान चाहिन्छ बेच्नको लागि, या इन्स्टाग्राममा ज्वेलरीको बिजनेस गर्न चाहनुहुन्छ, के हजुर स्टाइलिस हुनुहुन्छ र हजुरलाई ज्वेलरी धेरै नै चाहिन्छ। Of course introduction is too much long र डेस्टिनेसन लङ छैन।
और शेयर ठोक दीजिए महाकाल का, दबा के लाइक और शेयर ठोक दीजिए। 5000 लौटे दिख जाना चाहिए। ये 4000 के लिए मैं यहाँ पे नहीं खड़ा हूँ।
आज हामी सबैको एन्सर खोज्न जाँदैछौँ, तर न्यु रोडको वरपर।
अब चाहिँ हामी यता जानुपर्छ है।
त्यसैले मैले सोचेँ भिडियोको सुरुवात यहीँबाट गरौँ भनेर। अनि यो हो कालभैरव, जुन कालभैरव भइरहेको जुन बाटो छ त्यो बाटो ठ्याक्कै अगाडि बढ्दाखेरि पशुपतिनाथ मन्दिर आउँछ, जुन चाहिँ जसलाई सानो पशुपतिको नामले पनि चिनिन्छ। त्यसको ठ्याक्कै पछाडि प्राङ्गण अर्थात् ब्याक प्राङ्गणको अगाडिपट्टि पशुपतिनाथ र पछाडिपट्टि कस्मेटिक पसलहरू रहेका छन्, जुन चाहिँ सबै होलसेल पसल रहेका छन्, जहाँ चाहिँ हजुरले एक प्याकेट भन्दा माथि नै सामान उठाउनु पर्ने हुन्छ। जस्तै केही केही एक दुईवटा पसल चाहिँ खुद्रा पसल पाउनुहुन्छ, तर सोध्नुहोला यो होलसेल पसल हो कि खुद्रा पसल हो भनेर, नत्र भने खुद्रावालाले पनि भन्नुहुन्छ यो होलसेल पसल हो भनेर हजुरलाई कम या बढी दाममा बेच्न प्रयास हुन सक्छ। यो चाहिँ ठ्याक्कै सुन जस्तो देखिने, हराउँदा सुनभन्दा कम छैन, हराउँदा पनि डर छैन भन्ने टाइपको गहना हो। यसको व्यापार पनि पछिल्लो समयमा एकदमै धेरै फस्टाएको देखिन्छ। यदि हजुरहरू यसको व्यापार गर्न चाहनुहुन्छ भने पनि अनलाइन गर्न सक्नुहुन्छ। अनलाइनको लागि चाहिँ हजुरले स्टार्टिङ गर्नुपर्ने हुन्छ 12 पिस। 12 पिसभन्दा कम किन्नुभयो भने उहाँहरूले सामान दिनु हुँदैन, या त हजुरले राम्रोसँग कुरा गर्नुपर्छ। यो पसल पनि नयाँ नै हो मेरो लागि, कुनै पनि भिडियो स्पोन्सर भिडियो होइन आजको, त्यसैले हजुरले भिडियो अन्त्यसम्म हेरेर के कस्तो लाग्छ कमेन्ट गर्न सक्नुहुन्छ। योभन्दा अगाडि उहाँहरूसँग मैले कुनै पनि व्यवहार गरेको छैन, त्यसैले हजुरहरू आफै टेस्ट गर्न सक्नुहुन्छ। यो भिडियो टोटल्ली फ्री हो, टोटल्ली विदाउट प्रमोसन। त्यसैले मैले चाहिँ कुनै पनि तरिकाले हजुरहरूमाझ लुकाउने र ठग्ने कुरै भएन। सो यी गहनाहरू चाहिँ ठ्याक्कै सुन जस्तै रहेछन्। ल अब लागौँ हामी कस्मेटिकपट्टि। यहाँ चाहिँ हजुरले चुरादेखि लिएर औँठी सबै कुरा पाउन सक्नुहुन्छ। त्यो सँगै साइड साइडका गल्लीहरूमा राम्रो कस्मेटिक पसल पनि रहेको छ, जहाँ हजुरले हेयरको सामान, मेकअपको सामान सबै पाउन सक्नुहुन्छ। फेस, नेल पालिसदेखि लिएर सबै। त्यो सँगै फाउन्डेसन र लिपस्टिकको बट्टा र हरेक थरीको यहाँ फेस वास पनि पाउन सक्नुहुन्छ। यो पनि ठ्याक्कै सानो पशुपति मन्दिरको पछाडिपट्टि रहेको छ। त्यो ठाउँ घुमिसकेपछि, सिद्धिसकेपछि हामी लाग्छौँ इन्द्रचोकबाट सिधै यो। त्यसपछि हामी इन्द्रचोकदेखि भित्र पूर्वपट्टि लाग्छौँ। त्यसपछि यहाँनिर आउँछ एउटा कुमारी मन्दिर अनि यस्तो खालको नेपालको झन्डा। त्यसपछि हजुरले यहाँबाट यो सानो गल्लीभित्र छिर्नुपर्छ, जता चाहिँ वरपर सुटकेसहरूको पसल पनि रहेको छ। हो, यो सानो गल्लीबाट भित्र छिर्नुपर्छ।
किधर घुस गए?
र यहाँ छिरिसकेपछि यो ग्राउन्ड फ्लोरमा चाहिँ एउटा पसल छ है। त्यसको माथिपट्टि जुत्ताहरू सबै यताउता पसल छ, ब्याग छ, नझुक्किनु होला। यहाँबाट दुईवटा ग्राउन्ड फ्लोरमा पसल छ, तर हाम्रो लेफ्ट साइडको ग्राउन्ड फ्लोरमा चाहिँ पस्नुहुन्छ। पसिसकेपछि यहाँ यस्तो टाइपको देखिन्छ। यहाँ एकजना यस्तो दाई हुनुहुन्छ होइन, उहाँको नाम चाहिँ एक्ज्याक्टली मैले बिर्सेँ।
यो कुनै प्रमोसन भिडियो होइन है, यो हजुरहरूलाई मनपर्छ भने यहाँबाट लान सक्नुहुन्छ सामान चाहिँ।
टेस्ट गर्नुभएको थियो र अस्ति?
अनि यहाँ चाहिँ सबै थरीको सामान पाउँछ कि कस्मेटिक, त्यो पनि एकदमै राम्रो क्वालिटीको।
रहेछ त्यहाँनिर यो उस्तो के त्यो रबर ब्यान्ड पहिला खेल्थ्यो नि, यस्तो पातलो के त्यो रबरवाला।
हजुर मेकअप आर्टिस्ट हुनुहुन्छ भने पनि अलि धेरै धेरै सामान लग्न सक्नुहुन्छ। यो चाहिँ स्पेसल होलसेल पसल हो, यो खुद्रा पसल होइन।
हो, यस्तो कालोमा मात्रै छ आफ्नो अब पसलमा राख्नुहुन्थ्यो बट्टा
त्यसैले हजुरले यहाँ एक पिस पाउनुहुन्न, पसलको लागि हो भने चाहिँ पाउनुहुन्छ है। त्यसपछि हामीले हेऱ्यौँ यो रबड।
भ्लग बनाउन केही होइन।
अनि यहाँ हेर्न सक्नुहुन्छ सबै टाइपको प्रडक्टहरू रहेको छ, ब्रसदेखि लिएर पर्फ्युम सबै कुराहरू छ यहाँ चाहिँ। अनि लिपस्टिकको टाइप्सहरू सबै कुराहरू छ। यदि हजुरहरूलाई पसल या कस्मेटिकको लागि चाहिने सबै कुराहरू रहेको छ। हुडा ब्युटीको फाउन्डेसन सबै यति राम्रो छ नि यहाँको सबै कुराहरू। प्राइस पनि उहाँहरूले एकदमै सस्तोमा दिनुहुन्छ। स्पेसली पसलको लागि त अभियसली 20, 10 या 15% कमै हुन्छ यहाँ चाहिँ बाहिरको मार्केटभन्दा। सो हजुरले त्यति प्रफिट राखेर पनि हजुरले यो बेच्न सक्नुहुन्छ लगेर।
यो कहिलेको हो? नाम के हो?
अनि अनलाइन पनि गर्न सक्नुहुन्छ इन्स्टाग्राम या केहीमा।
कहिले नसुनेको नाम हो के दाइ?
यदि हजुरहरूले कृष्णा चौधरीको ब्लगबाट आएको भन्नुभयो भने अभियसली उहाँले चाहिँ चिन्न पनि सजिलो हुन्छ।
युज नगरेको फेरि डरै लाग्छ फेसमा के क्या होला भन्ने।
तर यो कुनै प्रमोसन भिडियो होइन, उहाँको व्यवहार र मलाई चाहिँ यो पसल रेगुलर यहाँबाट मैले प्रडक्ट लैरहने भएकोले गर्दाखेरि आफूले कस्तो टाइपको सामान युज गरेको छ, कस्तो टाइपको सामान यहाँ पाउँछ भन्ने एक्सपिरियन्स भएकोले मैले यो लोकेसन पनि हजुरलाई दिएको हो।
त्योभन्दा कालो छ त्यो? नै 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 नै, त्यो म वेट गर्छु। त्यसको राम्रो छ अरे कि, मैले रिभ्यू हेरेको थिएँ।
यस्तो मेकअप ब्याग पनि रहेछ, not only makeup bag, पर्सको रूपमा पनि युज गर्न सक्नुहुन्छ, काँटादेखि लिएर सबै कुराहरू छ। त्यसपछि म बाहिर निस्केँ, त्यसपछि महाबौद्ध जाने सोचेँ, जुन चाहिँ वीर हस्पिटलको पछाडि। यता वरपर साडीको पसल पनि रहेछ। हजुरलाई म साडीको भिडियो पछि डिटेल्स रूपमा भन्नेछु कहाँ कहाँ के के छ भन्ने कुरा। अहिले चाहिँ स्पेसली कस्मेटिककै लागि भनेर मैले यो भिडियो बनाएको हो। यहाँ जस्तो बाटो बिग्रिरहेको रहेछ है। अनि मैले आइरनको कुरा पनि गरेको थिएँ नि त। अब आइरनको लागि चाहिँ हजुरले ठ्याक्कै महाबौद्धको पछाडि यतातिर इलेक्ट्रिक सपहरू रहेका छन्। यहाँ चाहिँ हजुरले एकदमै राम्रो क्वालिटीको आइरन पाउन सक्नुहुन्छ। आफूलाई कस्तो चाहिन्छ त्यो अनुसारको यता पसल रहेको छ, त्यहाँ पसेर पनि हजुरले बुझ्न सक्नुहुन्छ। त्यसपछि अलिकति अगाडि एउटा पसल, दुईवटा पसलको लागि यो भिडियो चाहिँ बन्दैछ, जुन चाहिँ जहाँ चाहिँ झुम्का पाउँछ है। स्पेसली हजुरले अक्सिडाइज झुम्काहरू पाउन सक्नुहुन्छ, गोल्डेन र सबै एकदमै सस्तो प्राइसमा। यो चाहिँ यत्नै पसल रहेको छ। अलिकति अगाडि जाउँ, यो शीतल गेस्ट हाउस देखिरहनु भएको छ नि, त्यसको तलपट्टि है, त्यहाँ चाहिँ त्यो बोर्डको तलपट्टि एउटा यता साइडमा एउटा पसल रहेको छ। हो यो पसल, यो पसलमा चाहिँ इयरिङहरू टन्नै रहेको छ। सो यहाँ चाहिँ एक पिस पाउँदैन, हजुरलाई थाहा भइ नै सक्यो, मैले क्वेसन गराएको थिएँ। अनि आजको भिडियो हेरिदिनु भएकोमा thank you so much for watching. अनि के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। धन्यवाद।